एकपछि अर्को नेपाली चलचित्र बन्ने क्रममा यतिखेर ब्लाइन्ड रक्स नामक चलचित्र बन्ने घोषणा गरिएको छ। जीवनको बाटोमा हिँड्दै गर्दा अकस्मात 16 वर्षको उमेरमा डाक्टरको लापरवाहीले आँखा गुमाउन पुगेकी युवती सृष्टि केसीको कथामा फिल्म बन्ने भएको छ।
खै म त के भनौँ, I don't have much word, तर आजको दिन म स्पेसली thank you दिन चाहन्छु सबैलाई। अब स्विट 16को मेरो टर्निङ लाइफबाट 25मा आइपुग्दासम्मको मेरो लाइफ स्टोरी क्याप्चर गरिदिएर पब्लिकली जानु मिल्छ भन्ने जुन डिजर्भ गर्छ भन्ने जुन सोच दिएर मलाई यो प्लेटफर्म दिइरहनु भएको छ, it's really amazing, I'm really grateful. अब यसलाई फेरि स्विट 25 भन्ने के थाहा छैन होइन, नेक्स्ट स्विट के अरे बेस्ट पार्ट पार्ट 2 भन्छु होइन। अब त्यही हो, लाइफको पार्टहरू जानै जान्छ होइन। त्यही भएर म अब स्पेसली thank you म मेरो कन्ट्रीबाट सुरु गर्न चाहन्छु। म रिसेन्टली युरोपमा स्टडी गरिरहेको थिएँ मास्टर्स डान्स एन्ड मुभमेन्टमा, अनि त्यहाँ जाँदाखेरि मैले अब त्यहाँको ब्लाइन्डहरूको लागि पनि वर्कसपहरू प्रेजेन्टेसनहरू कन्टिन्यू गरिरहेको छु। अनि त्यहाँ जाँदाखेरि मलाई दुईजनाले एकचोटि आएर एकदम रमाइलो कुरा के भयो भन्दा, Hello Srishti, भने yes, and I think Nepal is a very developed country भन्यो क्या होइन। अनि yeah, why do you think so भनेको, लाइक तिमी एउटा ब्लाइन्ड भएर कस्तो होइन फ्रिली यता आइरहेछौ, प्रोग्रामहरू दिइरहेछौ, एकदम नेपाल एकदम डेभलप कन्ट्री हुनुपर्छ, तिमीलाई यस्तो ट्रस्ट गरेर पठाइरहेछ होइन। अनि you're right, so we are in a developed country होइन। त्यही भएर किनभने प्रुफ एभिडेन्स यहीँ छ, एकजना जुन समाज एउटा डिसेबल भनिएको छ होइन, त्यसमा तपाईँहरूलाई डिसेबल नभइकन this is able भन्ने मेसेज दिन ट्राई गरिरहनु भएको छ, त्यो किसिमको अपर्च्युनिटी क्रिएट गरिदिनु भएको छ, that's developed. किनभने माइन्डसेट हाम्रो एडभान्स भइसकेको छ। त्यही भएर त्यसको लागि एकदम thank you मिलन दाई जो डाइरेक्टर गरिरहनु भएको छ, निकेश दाई जसले युट्युबबाट प्रत्येकचोटि मलाई कल गरेर हौसला दिइरहनु भएको छ, अनि मेरो कलाकारिता निभाइदिनु भएको वेनिसा दिदी, एकदम thank you. गौरव दिदी, I can believe you are right to me. It's like yeah, I don't know है, हरेक ड्रिम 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 नै भइरहेको छ। ब्लाइन्ड रक्स मेरो ड्रिम, मेरो ड्रिम प्रोजेक्ट होइन। मलाई पछि स्कुल खोल्नु छ ब्लाइन्डको लागि, डिसेबिलिटी भएको मान्छेहरूको लागि स्कुल खोल्ने मेरो अबको अन्तिम लक्ष्य, नभनौँ अन्तिम भन्नु हुँदैन अरे, मेरो अब नेक्स्ट लक्ष्य त्यही हो होइन। त्यही भएर अनि स्पेसली मेरो family, thank you so much, किनभने त्यो टाइममा यदि मेरो मम्मी, मेरो ड्याडी, मेरो दाई, मेरो रिलेटिभ्सले मलाई माया र विश्वास नगर्नु भएको भए I wouldn't be what I am now. So thank you so much.
यस्तो अवस्थामा पनि हिम्मत नहारी अगाडि बढेर पढाइ जारी राखी एसएलसीमा पहिलो श्रेणी, प्लस टूमा नेपाल टप र ब्याचलर लेभलमा नेपालीमा नेपाल टप गरेकी सृष्टिको सङ्घर्ष र सफलता नै कथाको मुख्य सार रहनेछ। सृष्टि केसीको भूमिका भने नायिका बेनिसा हमालले निभाउने भएकी छिन्। थुप्रै म्युजिक भिडियो अनि थोरै मात्र फिल्ममा देखिएकी नायिका हमाललाई सृष्टिको पात्र निभाउनु ड्रिम क्यारेक्टर जस्तो लागेको बताउँछिन् र आफ्नो करियरमा अर्को चुनौती थपिएको भन्छन् उनी। यसैगरी हालै मात्र रिलिज भएको कालो पोथीमा उनको भूमिकाले थुप्रै प्रशंसा पनि पाएको थियो। त्यसैगरी बेनिसाको लभर बोय बनेर चाहिँ नाजिर हुसेन फिल्ममा देखा पर्ने भएका छन्। होस्टेल रिटर्न्सको रामेश्वर भूमिका निभाएका नाजिर एकाएक यसै भूमिकाबाट माथि आएका हुन् र युवा माझमा एकाएक चर्चामा आएका नाजिर आफूले यस फिल्ममा काम गर्न पाउँदा निकै खुसी रहेको पनि बताउँछन्। त्यसै गरी गौरी मल्लसँग फिल्म खेल्न पाएको भन्दैमा खुसी रहेको बताउने नाजिरले गौरी मल्लले त्यतिखेरै उनलाई जवाफ दिएकी थिइन्।
म चाहिँ सृष्टिको बोयफ्रेन्ड भनेर देखिँदैछु। Thank you so much. अनि एकदम धेरै खुसी लागेको कुरा, म गौरी दिदीसँग काम गर्दैछु। Thank you so much.
मसँग काम गरेर किन खुसी हुनु? तपाईँ त सृष्टिको बोयफ्रेन्ड रहेछ, मेरो बोयफ्रेन्ड भएको भए पो खुसी हुन्थ्यो।
यी दुई कलाकार बाहेक अर्पण थापा, गौरी मल्ल, प्रज्वल सुजल गिरी, शिशिर राणा लगायतका कलाकारको पनि मुख्य भूमिका रहनेछ यस फिल्ममा र बाँकी कलाकारको भूमिका भने अहिलेसम्म खुलाएको छैन। त्यसैगरी चलचित्रलाई मिलन चाम्सले निर्देशन गर्ने भएका छन्। यसअघि हँसिया र वीर विक्रम निर्देशन गरिसकेका चाम्सको हँसिया व्यापारिक रूपमा सफल हुन नसके पनि उनको कामको निकै प्रशंसा गरिएको थियो। फिल्ममा सङ्गीत हरि लम्सालको र त्यसैगरी तारा प्रकाश लिम्बूको रहनेछ।
कथा भने एम थापाको रहनेछ भने त्यसै छायाङ्कन रामकुमार केसीले गर्नेछन्। नृत्य निर्देशनमा कविराज गहतराज रहेका छन्। सम्पादन भने अर्जुन जीसीले गर्नेछन्। फिल्म ब्लाइन्ड रक्सका सम्पूर्ण टिमलाई अग्रिम शुभकामना।